हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। कैयौँ दुखी गरिब र जनताको गीत गाएका यी गायक रत्न बानिया यति बेला आफ्नो जीवन र मरणको दोसाँधमा छन्। लोकगीतमा छुट्टै पहिचान बनाएका रत्न बानियालाई यति बेला दुवै मृगौला फेल भएर उपचार गर्न आर्थिक सहयोगको अभाव भएको छ। सोही क्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि आफ्नो तर्फबाट केही सहयोग अभियान सुरु गरेको छ। उक्त सहयोग अभियानसँगै सहयोग रकम पुर्याउन पुगेको बद्री पङ्गेनी सहितको टिम यति बेला भावुक भएर फर्किएको छ। रत्न बानिया रुँदै भन्छन्, जीवनमा धेरै गरियो देशका लागि, तर देशले यति अप्ठ्यारो अवस्थामा पुग्दा पनि केही गर्न सकेन। यता बद्री पङ्गेनीको पनि सोही गुनासो छ। कलाकारले देशका लागि कति गरे गरे, तर यस्तो अवस्थामा पनि यो देशले यी कलाकारका लागि केही गर्न सकेन। रत्न बानिया केही समयदेखि बिरामी अवस्थामा छन्। उनलाई दुवै मृगौला फेल भए पश्चात डाक्टरले आराम गर्न अनुरोध गरेका छन्। उनले योभन्दा अगाडि पनि धेरै तीजका र अन्य राष्ट्रभावका गीत सङ्गीत बजारमा ल्याए। धेरै राष्ट्रसेवकको जीवनसँग गीत गाउने रत्न बानिया आज आफ्नै राष्ट्रले केही नगरेको भन्दै चिन्ता व्यक्त पनि गर्छन्। उनी पीडामा रहेको भन्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सल्लाहकार नारायण रायमाझी पनि चिन्तित छन्। अन्य कलाकारहरूले पनि चिन्ता व्यक्त गर्दै उनलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गरेका छन्। सोही समयमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले 1,15,000 रुपैयाँ हस्तान्तरण गरेको थियो। उक्त रकम राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानसम्म पुर्याउनका लागि लोकप्रिय कलाकार भगवान भण्डारीले अमेरिकाबाट पठाएका थिए। अमेरिकाबाट पठाएको केही रकम र सँगै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले उठाएको उक्त रकम हस्तान्तरणपछि सबैले सहयोग गर्न अपिल पनि गरेका छन् प्रतिष्ठानका अध्यक्षसँगै सम्पूर्ण टिमले। अब हामी यही भिडियो तपाईँको बीचमा प्रस्तुत गर्दैछौँ। हामी पनि तपाईँलाई अनुरोध गर्छौँ, रत्न बानियालाई चाँडोभन्दा चाँडो निको पार्नका लागि तपाईँहरूले सक्दो सहयोग गर्नुपर्नेछ। लाग्छौँ भिडियोतर्फ। भिडियो तपाईँले सक्दो सेयर गरिदिनुहोला। रक रिभर साइड रिसोर्ट सम्पर्क।
Phone number 4785950।
Laligurans.com। सबै खबर सबैका लागि।
केन्द्रीय कार्य समितिको सम्पूर्ण टिम, हाम्रो संस्थाको अध्यक्ष आदरणीय बद्री पङ्गेनी, त्यसै गरी हाम्रो संस्थाका सल्लाहकार आदरणीय नारायण रायमाझीज्यू, त्यसै गरी हाम्रो संस्थाका कलाकार कल्याणकारी कोषका अध्यक्ष पूर्व अध्यक्ष आदरणीय दुर्गा रायमाझीज्यू लगायत संस्थाका वरिष्ठ उपाध्यक्ष रमेश विजय लगायत संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू रामजी खान, कृष्ण रेउले, हरि डाँगी, रमेश राज भट्टराई, शङ्कर विशी, पिएन सापकोटा, खुमन अधिकारी, दीपक खड्का लगायत सम्पूर्ण आज आदरणीय अग्रज लोकगायक हाम्रो संस्थाका आजीवन सदस्य आदरणीय रत्न बानिया दाईको चाहिँ घरमा छौँ। यहाँ सबैलाई थाहा पनि छ, विगत केही समयदेखि आदरणीय रत्न बानिया दाई एकजना लोकगायक, हामी सबैका अभिभावक, दुवै मृगौलाले काम नगरेर दाईले विगत केही समय अगाडिदेखि डायलिसिस गरिरहनु भएको छ र धेरै थुप्रै ठाउँहरूबाट व्यक्तिगत रूपमा सरसहयोगहरू साथीभाइहरूले गरी पनि रहनु भएको छ। आज हामी एउटा भेटघाट र संस्थागत रूपमा गरिने केही सहयोगहरू पनि उपलब्ध गराउने, दाईको स्वास्थ्य स्थिति पनि बुझ्ने भन्ने किसिमले हामी यहाँ दाईको घरमा उपस्थित भएका छौँ। अब आशा गरेका छौँ एउटा कलाकार दोहोरी गीत प्रतिष्ठानको हाम्रो यत्रो सञ्जाल भइरहँदाखेरि पक्कै पनि एउटा कलाकारलाई अब आर्थिक रुपियाँ कम भएर, आर्थिक पैसा कम नभएर उपचार नहुने वातावरण पक्कै पनि बन्ने छैन। यहाँहरू सबैले माया गरिरहनु भएको छ। हामीलाई धेरै पहिलादेखि हाम्रो संस्थाकै आजीवन सदस्य अडियो म्युजिकका चाहिँ प्रबन्ध निर्देशक राजु बानियाज्यूले धेरैचोटि पहल गरेर एउटा निवेदन पनि दाईको बारेमा चाहिँ उपलब्ध गराउनु भएको थियो र हामीले केही साथीहरूले युकेबाट पनि हामीले के गर्नुपर्छ भनेर युकेका अध्यक्षज्यूले टङ्क शेरचनज्यूले पनि हामीलाई जानकारी गराउनु भएको छ। अस्ति भर्खरै जापानमा हाम्रो संस्थाका अध्यक्ष सूर्य खड्काज्यू र सल्लाहकार रामकृष्ण बम मल्लको नेतृत्वमा अब ईश्वर जी जो चाहिँ ईश्वरी कँडेलज्यू उहाँहरूको नेतृत्वमा पनि उहाँहरूले रकम सङ्कलन गर्दै हुनुहुन्छ। हाम्रो अधिवेशनको सन्दर्भमा उहाँहरू यही हप्ता काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँहरूले पनि दाइको स्वास्थ्यका लागि हामी एकमुष्ट रूपमा हस्तान्तरण गर्छौँ भन्नुभएको छ। देश विदेश जताकतै संस्थागत रूपमा चाहिँ साथीहरूले हस्तान्तरण गर्ने जुन जमर्को गर्नुभएको छ। अहिले हामी अलिकति केही संस्थागत रकम हाम्रो कलाकार कल्याणकारी कोषबाट छुट्याएको 31,000 रकम र लोकप्रिय लोकदोहोरी गायक अमेरिकाबाट भगवान भण्डारी उहाँले पनि पहल गरिरहनु भएको छ। उहाँको पहलमा जम्मा भएको रु 71,000 रकम र हामी साथीभाइहरूले केही जम्मा गरेको रकम, सम्पूर्ण आदरणीय सल्लाहकारज्यूहरू, कलाकार कल्याण कोषका अध्यक्षज्यूहरू सबैको केही व्यक्तिगत पहलमा केही जम्मा भएको रकम हामी करिब 1,15,000 रुपियाँ हामीले यहाँ चाहिँ अहिले त्यो रकम लिएर आएका छौँ। र अन्य केही रकमहरू क्रमशः चाहिँ हामी हस्तान्तरण गर्दै जानेछौँ। यो बारेमा अलिकति केही कुराहरू राखिदिनु हुन म हाम्रो संस्थाका अध्यक्ष आदरणीय बद्री पङ्गेनज्यूलाई पनि अनुरोध।
धन्यवाद छ आदरणीय निवर्तमान अध्यक्षज्यू, संस्थाका पूर्व अध्यक्ष आदरणीय दुर्गा रायमाझीज्यू, संस्थाका सल्लाहकार आदरणीय नारायण रायमाझीज्यू, उपाध्यक्ष रामजी खाँडज्यू, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, वरिष्ठ उपाध्यक्ष रमेश विजयज्यू र आदरणीय अग्रज कलाकार रत्न बानियाज्यू, राजु बानियाज्यू लगायत सबैलाई मेरो नमस्कार छ। र हामी सबभन्दा पहिला त यो अत्यन्तै दुःखद कुरा हो। यो हामी यही कुरालाई जुन यो किसिमको चाहिँ अवस्था कलाकारलाई आइलाग्छ, कलाकारलाई कुनै पनि अप्ठ्यारो आइलाग्छ, त्यति बेला एउटा जनस्तरबाट, एउटा कलाकारको स्तरबाट जुन सहयोग भयो भयो, त्यसबाहेकको अरू सहयोगहरू राज्यको तर्फबाट चाहिँ कलाकारलाई गरिनुपर्ने कुरा, राज्यको दायित्व, राज्यले कलाकारलाई हेर्ने दृष्टिकोणमा कहिल्यै पनि परिवर्तन भएन। म फेरि पनि आग्रह गर्न चाहन्छु, रत्न बानिया जस्तो नेपाली लोकसङ्गीतका लागि चाहिँ यति धेरै दशकौँ चाहिँ समय व्यतीत गरेको, आफ्नो चाहिँ योगदान पुर्याएको यस्ता चाहिँ व्यक्तित्व बिरामी हुँदा उहाँलाई उपचार गर्नको लागि चाहिँ एउटा जनस्तरबाट मात्रै र आफ्नो आफ्नो आफन्त नातागोताबाट र कलाकारबाट मात्रै चाहिँ उहाँलाई चाहिँ सहयोग आयो भने आयो, होइन भने उहाँको चाहिँ उपचारै हुन नसक्ने अवस्थामा चाहिँ हुनु भनेको यो अत्यन्तै दुःखद हो। फेरि पनि आदरणीय दाईलाई हामी के भन्न चाहन्छौँ भने तपाईँको साथमा सिङ्गो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ। तपाईँले जुन क्षेत्र अपनाउनु भयो, जुन क्षेत्रमा चाहिँ तपाईँले योगदान दिनुभयो, दोहोरी गीत सङ्गीत, लोक दोहोरी गीत सङ्गीत, यस क्षेत्रमा लागेका चाहिँ हजारौँ कलाकारहरू तपाईँको साथमा छौँ र देश विदेशमा रहनुभएका नेपाली लोकसङ्गीतलाई माया गर्ने र तपाईँका शुभचिन्तक, तपाईँका चाहिँ फ्यानहरूले पनि तपाईँलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ। मलाई अमेरिकाबाट शिला आलेले कल गर्नुभएको थियो, निशा सुनारले कल गर्नुभएको थियो, इटलीबाट शकुन्तला थापाजीले गर्नुभएको थियो, हङकङबाट मन्जु थापाले, धेरै कलाकारहरूले चाहिँ अहिले सम्पर्क गरिराख्नु भएको छ। र अब विभिन्न कारणले गर्दाखेरि अब हामीले यति गम्भीर भन्ने चाहिँ सोचेनौँ, दाइ बिरामी हुनुहुन्छ भन्ने सोचेको, अब भेट्न जाने भेट्न जाने भन्दा भन्दै र केही कारणले चाहिँ ढिला भयो, त्यसमा हामी पनि माफी चाहन्छौँ। तर यति गम्भीर भन्ने थाहा चाहिँ हामीलाई पनि थिएन। अहिले मिडियामा विशेष गरी राजु बानियाजीले जानकारी गराइसकेपछि मात्रै हामीले चाहिँ ओहो गम्भीर रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ र हामी यसरी आज हाम्रो संस्थाका सल्लाहकारज्यू नारायण रायमाझीज्यू, दुर्गा रायमाझी लगायत हामी यसरी चाहिँ आएका छौँ। र हामीले अहिले प्रदान गर्ने यो रकम यसलाई रकमको रूपमा नलिउँ, यसलाई एउटा मायाको रूपमा चाहिँ दाइले ग्रहण गरिदिनुहोस्, यसलाई चाहिँ सहयोगको रूपमा होइन, एउटा चाहिँ भावना र आत्मीयताको रूपमा चाहिँ यसलाई चाहिँ ग्रहण गरिदिनुहोस्। र भोलिका दिनहरूमा हाम्रो संस्थाको तर्फबाट हामीले गर्ने पहल, संस्थामै भएको चाहिँ आर्थिक सहयोग हामीले गर्न सकिएला नसकिएला, हाम्रो जुन कलाकार कल्याणकारी कोषबाट एउटा चाहिँ हामीले एउटा नियमावली बनाएका छौँ, त्योभन्दा माथि हामी जान नमिल्ने पनि छ। त्यो बाहेक पनि हामीले अरू विभिन्न माध्यमहरू, सञ्चार माध्यमको तर्फबाट अर्थात् चाहिँ अरू विभिन्न काम चाहिँ साथीभाइहरूको चाहिँ सहयोगमा हामीले चाहिँ दाइको चाहिँ उपचारार्थ एउटा सहयोग हामीले चाहिँ उठाउनेछौँ, अर्थात् त्यसमा हामी लाग्नेछौँ र दाइको शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना पनि गर्दछौँ।
छोटो कुरा राखिदिनु न, म कलाकार कल्याणकारी कोषका अध्यक्ष आदरणीय
ठिक छ, मैले भूमिका नबाँधिकन रत्न दाई अब हाम्रो आदरणीय दाई हो। अब यो भेटघाट हामी अब प्रतिष्ठानले अब विगतमा एउटा कलाकारहरू एक्लो महसुस नहोस्, हामी सबै छौँ भन्ने एउटा महसुस गराउने एउटा संस्कारको सुरुवात गरेका हौँ। र है बद्रीजीले भने जस्तै यसलाई आर्थिक सहयोगभन्दा पनि विशेष गरी दाइले अब रोग सबैले लाग्छ एउटा एउटा, हामी पनि सबै एउटा एउटा रोगबाट पीडित छौँ, सबै छौँ। उमेरको अवस्था सबै कुराले गर्दाखेरि अब स्वास्थ्यप्रति सबै सचेत हुनुपर्ने आवश्यक छ। हाम्रो जीवनशैली, हाम्रो चाहिँ तौर तरिकाले सबैलाई हामीलाई व्यथा अब यो भौतिक शरीरमा रोग लाग्छ नै होइन, त्यो स्वाभाविकै हो, त्यो चाहिँ सबैले लागेकै छ, ठुला मान्छेदेखि लिएर साना मान्छेसम्म लागेको छ त्यो चाहिँ। र मैले यति मात्रै भन्न चाहन्छु कि दाइ अब हामी सबै छौँ, सबभन्दा बलियो औषधि भनेको मनोबल रहेछ।
दाइले मनोबल उच्च बनाउनुहोस्, साथीभाइहरू छन् भन्ने कुरा, अब मनलाई चाहिँ डर राख्नुहोस्, आत्मबल बलियो बनाउनुहोस्। सबै साथीहरू चाहिँ छन् भन्ने कुरा जुन क्षेत्रमा लागि थियो क्षेत्रमा लागेका तपाईँका अनुयायीहरू सबै साथीहरू आउँछन्, भेट्छन्, सबै कुरा यही हो। मनोबल बढाउने मात्रै काम हो। साथीहरूले चाहिँ आत्मबल, तपाईँले दाइले आत्मबल बढाउने कुरा हो। यसलाई सानो मन नगर्नुहोस् दाइ। अब सबै कुराहरू मैले फेरि पनि भने सबैले लाग्छ, यो सबै चाहिँ समयको दासी छौँ हामी। त्यसले गर्दाखेरि दाइले आफ्नो जुन खालको योगदानको कदर बेलामा चाहिँ जुन क्षेत्रमा लाग्नु भएको थियो त्यही क्षेत्रका साथीहरूले सम्झिने चाहिँ एउटा वातावरण मात्रै हो, एउटा भावना साटोसाट गर्ने र भावनात्मक हिसाबले साथीहरू छन् भन्ने मात्रै हो। दाइलाई आत्मबल कमजोर नगराइकन यसलाई चाहिँ रोगलाई जित्ने भनेकै आत्मबलले रहेछ, त्यो खालको चाहिँ शक्ति प्रदान होस्, यही मात्रै भन्न चाहन्छु। हामी सँगै छौँ, अहिले मात्रै आउने मात्रै होइन। अब यो क्रममा चाहिँ विशेष गरी राजु सिद्धजीसँग सम्पर्क रहँदै हामी सँगै छौँ भन्ने चाहिँ मेरो धारणा हो।
छोटो
त्यो पहिला दाइले थोरै राख्नुहुन्छ, त्यसपछि
कुरो आइसक्यो सबै। यो आज म पनि भर्खर भर्खरै मात्रै चाहिँ केही कार्यक्रम सिलसिलामा बाहिर थिएँ, भर्खरै थाहा पाइयो। आज यसरी संयुक्त रूपमा चाहिँ आइयो। यो सद्भावको लागि चाहिँ यसरी सबैभन्दा मुख्य कुरो आफूले मनोबल बढाएर सबैको साथीहरूको चाहिँ साथ सहयोग सधैँ छ, मनोबल बढाएर हामी उपचारमा चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो सबैको चाहिँ कामना, प्रतिष्ठान लगायत देश विदेशका सबैको तपाईँको शुभचिन्तकहरूको चाहिँ कामना यही छ। सबैलाई चिन्ता छ, स्वास्थ्य लाभको कामना। धन्यवाद।
दाइ केही कुरा भन्नुहुन्छ?
अरू त त्यस्तै छ। मलाई जसले जसरी सहयोग गरेर जसरी माया प्रकट गर्नुभएको छ, यो मायाले गर्दा मेरो यो रोग निको होस्, मैले छिटो उपचार पाऊँ।
हामी अब हस्तान्तरण कार्यक्रममा लाग्छौँ।
त्यो
हस्तान्तरण गरिदिनु न दाइहरूलाई।
दाइ आउनु सँगै यो दिपक भाइ
दीपक खड्काज्यू
यो दाइहरू नहुनुहोस्। यो चाहिँ यसमा मैले एकचोटि पुनः हाम्रो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको कलाकार कल्याणकारी कोष छ, जसको अध्यक्ष आदरणीय दुर्गा रायमाझी हुनुहुन्छ।
नगर्नु दाइ, के यो
त्यो कोषबाट हामीले बढीमा हामीले चाहिँ 31,000 सहयोग गर्न पाउने भन्ने हाम्रो एउटा नियमावली छ। त्यही अनुसार हामीले त्यो 31,000 कोषबाट र त्यस्तै गरी अमेरिकामा रहेर पनि धेरै चाहिँ कलाकारहरूको चाहिँ सहयोग, कलाकारहरूको दुःखमा चाहिँ सहयोग गर्ने आदरणीय सर्जक दोहोरगीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य आदरणीय भगवान भण्डारीज्यूको पहलमा उठेको 71,220 रुपियाँ र हामीले हाम्रै प्रतिष्ठानका केन्द्रीय कार्य समिति आदरणीय सल्लाहकारज्यूहरू लगायतले उठाएको केही रकम गरेर जम्मा
15,720।
1,15,720। यो चाहिँ एउटा माया स्वरूप, एउटा हौसला स्वरूप, एउटा चाहिँ आत्मविश्वास स्वरूप हामीले चाहिँ यो पहिलो चरणमा दाईलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ।
पहिलो चरण।
फेरि पनि भन्छौँ र यसलाई दाईले पैसाको रूपमा, नगद रूपमा चाहिँ यसलाई ग्रहण नगर्नुहोस्। एउटा चाहिँ मायाको रूपमा, एउटा चाहिँ भावनाको रूपमा, आत्मीयताको रूपमा, एउटा संस्थागत साथ छ मलाई भन्ने एउटा सङ्केतको रूपमा चाहिँ दाईले चाहिँ यो चाहिँ ग्रहण गरिदिनुहुन्छ भन्ने आशा गर्छु। यो ग्रहण प्रदान गरिदिनुको लागि आदरणीय कोषका अध्यक्षज्यू।
दाइ यसलाई नगर्नु। यसरी आह्वान पनि गर्दैनौँ विदेश आएको।
हस् दाइ, नआत्तिनुहोस्। अब हामीले यो कार्यक्रम, यो लालीगुराँस.com यो कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्छु। हुन त तपाईँहरूलाई पनि दुःख लाग्ला, तपाईँहरूलाई पनि अप्ठ्यारो छ, तपाईँहरूका पनि धेरै अप्ठ्याराहरू छन्, कति सहयोग गर्ने भन्ने, तर के गर्ने, राज्य यस्तै छ, अब देश यही नै हो।
हाम्रो देश यसै गरी चलेको छ र अहिले पनि चाहिँ कलाकारलाई हेर्ने दृष्टिकोण राज्यको दृष्टिकोणमा परिवर्तन आएको छैन। त्यसो भए हुनाले हामीले पहल त गर्छौँ, राज्यसम्म हामी पहल गर्छौँ, नगरेको पनि गरी पनि राखेका छौँ, विगतमा पनि गरेको हो, तर चाहिँ त्यो परिवर्तन हुन अझै समय लाग्छ। त्यसकारण हामीले सबैलाई जसले आदरणीय रत्न बानिया दाजुको यो उपचार गर्नको लागि सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ इमेल आइडी lokdohori500@gmail.com पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क डाइरेक्ट चाहिँ दाइलाई सम्पर्क गर्नको लागि 98 510 99 917, 98 510 99 917 यो दाइको नम्बर हो र उहाँको चाहिँ परिवारबाट त्यो उहाँले चाहिँ फोन उठाउनु हुनेछ र उहाँको चाहिँ एउटा खाता नम्बर पनि केही समयपछि उपलब्ध गराउनेछौँ। र यसरी चाहिँ हामी फेरि पनि आह्वान गर्छौँ हाम्रो संस्थाको तर्फबाट र हामी एउटा कलाकारको तर्फबाट यो दुःखको घडीमा तपाईँहरू सहयोगी बनिदिनुहोस्, यही आग्रह गर्छौँ। Thank you.
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।